काठमाडौँका टोटल धोबी खोला जग्गा दर्ता गरेर खाएको छ यो मान्छेले। धोबी खोलामा मैला आएको छ माधव नेपालले।
माधवले।
पतञ्जलि पनि प्रयोग भयो। अब हदबन्दी छुट दिएको जग्गा त्यो काममा प्रयोग नभए चाहिँ तुरन्त फिर्ता लिनुपर्छ।
अब बरु गिरिबन्धुले त बरु 325 रोपनी जग्गा चाहिँ चक्लाबन्दी गरेर गोदेको अरबौंको खेलो त भयो।
अब फिर्ता हुन्छ कि हुँदैन? बेचे भयो। त्यो यिनीहरूले आफैलाई जेल बनाउन थुन्नका लागि बनाएको भ्युटाहरू हो त्यो। हाम्रा बुद्धाबाट यो देश चल्ने होइन रहेछ भनेर राजालाई बुझाएर हिँड्नुपर्छ। त्यस्ता दिन आउँदैछन्। पतञ्जलीले पैसा दिन्छ, जनतालाई लगेर मासु चिउरा र चाहिँ पैसा र रक्सी खुवाइदिन्छन्, जनताले भोट हालिदिइहाल्छ। राजेन्द्र लिङ्देनले बजेटको एउटा पाना च्यातेछन्, तर यो बजेट बनाउनेले त 17,000लाई माथि पुर्याइदिएको छ नि। यही मेल नखाइराखेको यो के हो त? यो गाई हो कि गधा हो यो? केन्द्रका संसद चाहिँ जम्मै कवाडी नै छन्। अब कवाडीले कवाडीका पक्षमा नबोले कसको पक्षमा बोल्ने त? कवाडीले यति ठुलो विकृति बनाएको छ, त्यहाँ चाहिँ आगलागी भयो भने तमाम सहर चाहिँ के हो भने ध्वस्त हुन्छ। पुष्पकमल दाहाल प्रचण्डले एउटा प्रदेशको एक वर्षको बजेटै कन्टेनमेन्टमा खाइदिएको छ। रामचन्द्रजी स्विजरल्यान्ड हेरेर आयो होला नि, अब बन्ने भइगयो नि स्विजरल्यान्ड, अब बाँकी केही पनि छैन। रिङ रोड विस्तार गर्न चाइनीले छोडेको पछाडिको कारण के हो भने एमसिसीको पार्यो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
सांसदहरूले, मन्त्रीहरूले आफ्नो लडाइँलाई बालेनसँग दाँजेर लडाइँलाई बालेनसँग केन्द्रित गरेको देखियो। अहिले कवाडीवालाहरूको आन्दोलनलाई समर्थन गर्दै अमरेश सिंहले उत्तेजक अभिव्यक्ति दिए, कवाडी जति लगेर बालेनकामा थुपारिदिनु भनेपछि अहिले कवाडीवालाहरू भकाभक गाडी लोड गर्दैछन् अरे बालेनका घरमा थुपारिदिनलाई। यस्तो समाचारहरू, हल्लाहरू हामी सुनिराखेका छौँ। यो किन यसरी बालेनमाथि केन्द्रित भइराखेका छन् सांसदहरू, मन्त्रीहरू, र बालेन अहिले के गरिराखेका छन्? यो विषयलाई कसरी लिनुहुन्छ बालकृष्ण सर?
अब यो सङ्घीयताको विकृत रूप हो यो। यो सङ्घीयता एकातर्फबाट हेरो गाई जस्तो देखिन्छ, अर्कातिरबाट हेरो गधा जस्तो देखिन्छ यो सङ्घीयता। अब केन्द्रमा भएका मान्छेले जम्मै यो केन्द्रको है हाम्रा हनुमान हो भन्ने केन्द्रका मान्छेले सोच्छन्। अब कानुनी व्यवस्था र संविधान हेरौँ, पुरै चाहिँ तपाईँको ऐन कानुन बनाउनेदेखि लिएर जम्मै थोक गर्ने अधिकार यो स्थानीय निकाय र प्रदेशलाई छ। यही मेल नखाइराखेको यो के हो त? यो गाई हो कि गधा हो यो? अब यताबाट राजनीतिक रूपमा हेर्नुहोस्, तपाईँको हरेक टिकटदेखि लिएर फलानु मान्छे को पदमा हुने, के हुने, को मन्त्री हुने, को नहुने, कोसित गठबन्धन बनाउने, जम्मै केन्द्रबाट निर्णय हुन्छ। अब कानुनी व्यवस्था हेर्नुहोस्, संविधान हेर्नुहोस्, पुरै उनी स्वतन्त्र छन्। यो हिजो न्यु रोडको झगडा पनि त्यही हो। अब जब बालेनले को स्थानीय निकायको काठमाडौँ महानगरपालिकाका कार्यकारिणी प्रमुख भएर टोटल अधिकार उनले प्रयोग गर्न पाउँछन् भने अब अहिले उनले कानुन बनाएर यो चाहिँ प्रतिबन्ध लाउनु पर्ने कवाडीलाई। अब केन्द्रका संसद चाहिँ जम्मै कवाडी नै छन्। अब कवाडीले कवाडीका पक्षमा नबोले कसको पक्षमा बोल्ने त? कवाडीले यति ठुलो विकृति बनाएको छ, त्यहाँ चाहिँ आगलागी भयो भने तमाम सहर चाहिँ के हो भने ध्वस्त हुन्छ। त्यसले प्रदूषण गराएको छ, फोहोर गराएको छ, यति ठुला समस्या कबाडीका छन्। अब त्यो चाहिँ अब समाधान गर्नतिर जाँदैनन्। अब आएर चाहिँ बालेनको घरमा पुर्याइदिने हुनसक्छ। अब यो 12 बुँदेकै होला नि जम्मै चाहिँ कबाडी जति। अब 12 बुँदेवालाले जे भन्नु त्यही गरिदिइहाल्छन्। त्यसैले यो चाहिँ यो संविधान र यो व्यवस्थाको पनि असफलताको उत्कर्ष हो। अरू केही काम पाएन नभए यी संसदले उही भन्छ न तपाईँको, उही काम नपा के पाडाको के कन्या भन्छन् नि, हो त्यही हो यो। अब अहिले यिनीहरूको काम धन्दा छैन, बजेट पनि के बेअर्थको बजेट, केही न ऐन छ न कानुन छ, केही पास गर्नु पर्दैन। अनि यही बालनकातिर गरौँ, कहिले के झगडा गरौँ, कहिले बजेट च्यातेर हेरौँ, एउटा अक्षर पनि फेरिँदैन बजेटमा, एज it is pass हुन्छ। तर बजेट पास गरेर के हुन्छ त? केही पनि हुँदैन। त्यसैले अब यो किन गरेका छन्, यो व्यवस्थाको अन्त्य हुने बेलामा छिचिमाराको पनि पुवाक लाग्छन् अरे। अब यिनीहरूलाई पनि पुवाक लाग्न थाल्यो होलान्। खालखालका कुरा आए, रवि लामिछानेले भनेका संसदमा भनेका खालखालका कुरा छन्, त्यो पनि कता हरायो। त्यसैले यो चाहिँ अब यो अब जे भन्न पनि पाएको छ र जे गर्न पनि पाएको देशमा, के भने के गरे भनेर कुनै समीक्षा र पक्ष र विपक्षको कुरै छैन नि यसमा त।
बालकृष्ण सर, तपाईँले यो विषयमा यसो भन्दै गर्दा नि अब एकपछि अर्को विकृति भयो, दलहरू नेताहरू विकृत भए, गैर जिम्मेवार भए, देशद्रोही भए, जवाबदेही भएनन् भन्ने खालको कुरा सदनदेखि सडकसम्म उठिराखेको छ। राजेन्द्र लिङ्गदेनले बजेट च्याते, बजेट पुस्तिकै च्याते, उनले गम्भीर किसिमका आरोपहरू पनि लगाए। ज्ञानबहादुर शाहीले पनि बजेटमाथि प्रश्न उठाए। थुप्रैले बजेटमाथि असन्तुष्टि जाहेर गरेको स्थिति छ। तथापि राजेन्द्र लिङ्गदेनले अलिक पेचिलो ढङ्गले बजेट नै रोस्टममा उभिएर बजेट पुस्तिकै च्यातेपछि यो बजेट कस्तो हो भन्ने खालको प्रश्न उठेको छ र यो नेताले आफू खुसी आफ्ना बाबुको सम्पत्ति अपचलन गर्न पाए जस्तो गरे, उल्फाको धन भयो राज्यको ढिकुटी भन्ने कोणबाट पनि अहिले बहस उठेको छ। यो राजेन्द्रको प्रस्तुतिलाई तपाईँ कसरी लिनुहुन्छ? यो बजेट उल्फाको धन भयो भन्ने खालको जुन कुरा छ यो कति तथ्यपरक हो? यहाँ के भइराखेको छ? बजेटमाथि राजेन्द्रले उठाएको प्रश्न कस्तो हो? बजेटमाथि नेताले मन्त्रीले अहिले गरेको व्यवहार कस्तो हो? बताइदिनुहोस्।
अब यो चाहिँ कस्तो हो भने राजेन्द्र लिङ्गदेनले बजेटको एउटा पाना च्यातेछन्, तर यो बजेट बनाउनेले त 17,000लाई माथि पुर्याइदिएको छ नि। त्यो अनुपातमा त यो के कुरो भयो त? केही पनि भएन। हात्तीका अगाडि झिँगो भयो। हात्ती चाहिँ 17,000लाई जय नेपाल गर्नेछ, अनि ललिता निवास खानेछ, अनि गिरिबन्धु खानेछ, अनि क्यान्टनमेन्ट खानेछ।
अहिले त पतञ्जलि योगपीठको पनि कुरा आयो हदबन्दीको।
आयो त देख्नुभयो नि त विकृत रूप, विकृत रूप घडेरीका लागि पतञ्जलि पनि प्रयोग भयो। अब हदबन्दी छुट दिएको जग्गा त्यो काममा प्रयोग नभए चाहिँ तुरन्त फिर्ता लिनुपर्छ।
अब बरु गिरिबन्धुले त सट्टा भर्नाको कुरा गरेको थियो, यहाँ त सट्टा भर्ना पनि छैन।
अब फिर्ता हुन्छ कि हुँदैन? यो पनि छैन। त्यसो भए त हदबन्दी त सिद्धियो नि त। भूमि सम्बन्धी ऐनमा एउटा मान्छेले 11 बिघा अथवा काठमाडौँमा 35 रोपनीभन्दा बढी जग्गा राख्न पाउँदैन। अब पतञ्जलि योगले अघिल्लो दिन चाहिँ 800 रोपनी जग्गा किलो, भोलिपल्ट त्यही माधव नेपालले चाहिँ 350 कि 250 रोपनी जग्गा, 25 रोपनी जग्गा बेच्ने, उनीहरूका बाउको बेच्ने त यी जम्मै कम्युनिस्ट जातिको यो प्लटिङवाला नहुने यी जग्गाका माधव नेपाल ललिता निवास खाएको छँदै छैन त।
325 रोपनी चक्लाबन्दी गरेर बिक्री भइसकेछ, भटाभट डोजर चलेको चले। त्यसका नायिका चाहिँ माधव नेपाल रहेछन् फेरि। त्यो श्रेष्ठ के मन्त्री भन्ने श्रेष्ठ र भूमि सुधार मन्त्री र
त्यही ललिता निवासमा पनि संलग्नै छ नि त। भूमि सुधार के मणि श्रेष्ठ हो, के श्रेष्ठ हो?
यिनै माधव नेपाल यसको संलग्न।
माधव नेपाल पार्टीका मान्छे, ललितामा पनि यो संलग्न छ। अनि माधव नेपाल त यो देशद्रोही र भ्रष्टाचारी भए चाहिँ जहाँ भेट्यो ती खाइहाल्छ नि। काठमाडौँका टोटल धोबी खोला जग्गा दर्ता गरेर खाएको छ यो मान्छेले। धोबी खोलामा मैला आएको छ। कुन देश यो छानबिन हुन्छ र? सरकारमा छ। बल्ल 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 माधव नेपाललाई र बाबुरामलाई बचाए,
धोबी खोलामा मोही हक लाएर पनि खाए माधवले,
खाएका छन् त माधव नेपालले। धोबी खोलाको जग्गामा मैयानी हक कायम गरेर पनि पैसा खाएको छ। अब कसले सोध्ने त? उनीहरूलाई नै जनताले चुनावमा भोट हाल्छ, गर्नुहुन्छ कि? जहाँ जहाँ अपराधी छन्, गिरिबन्धुमा केपीले खायो त्यसैलाई भोट हाल्छ, माधव नेपालले ललिता निवास खायो गौरका जनताले त्यसैलाई भोट हाल्छ।
अहिले पतञ्जलि पनि थपियो।
अब पतञ्जलि फेरि थपियो, तर केही हुँदैन, यिनीहरूको भुत्लो पनि झर्नेवाला छैन। किन? यी जम्मै बाह्र मुदेका एजेन्ट हुन्। बाह्र मुदेले संरक्षण गरुन्जेली के हुन्छ र? हुँदैन। यो चाहिँ के हो भने भ्रष्ट देश हो, धन्न यो देश चाहिँ राखिराखेका छन्, त्यति चाहिँ गनिमत मान्नुहोस् न। कुन दिन यिनीहरूले सिक्किम बनाइदिन्छन्? यसरी नेपाली गरेर ताली बजायो सिद्धियो देश, सिक्किम भइसक्यो।
अहिले अब पशुपतिका भेटीमा पनि माधव नेपालकै नाम जोडिरहेको छ।
जडियो त महान क्रान्तिकारी हो नि त। त्यत्रो चाहिँ त टाउको काटेर आएको पार्टी, अनि के बाबाजी हुनलाई राजनीति गरे आएर खानु परेन। पशुपति भेटे पशुपति खाने, ललिता निवास भेटे ललिता निवास खाने, पतञ्जलि भेटे पतञ्जलि खाने, धोबी खोलो भेटे धोबी खोलो खाने। प्रमाणित छ है धोबी खोला, फेरि प्रमाणित छ, मसित कागज। ललिता निवासमा मैले यो प्रश्न पनि उठाउँदैछु, तर गर्नुहुन्छ के त? जनताले यिनीहरूलाई नै छानी छानी भोट हाल्छ। समस्या त म भन्छु नि बारम्बार तपाईँसित, समस्या जनतामा छ। अहिले खेतीको बेला छ जनताको, कुन धान राम्रो फल्छ भन्ने किसानलाई राम्रो थाहा छ, अनि धेरै फल्ने धानको बिउ ल्याएर रोप्छ, तर नेता छान्दा चाहिँ अपराधी छान्छ। हेर्नुहोस् त, नराम्रो धानको बिउ रोप्नुभयो भने धान धेरै फल्दैन, तपाईँले खान पाउनुहुन्न। अपराधी नेतालाई भोट हालेपछि योभन्दा बढी के हुन्छ त? अपराधीले अपराध गर्न जान्दछ, ललिता निवास गर्न जानु, अनि पतञ्जलि गरौँ, धोबी खोला गरौँ। अनि केपी शर्मा ओलीले गिरिबन्धु गरे, 28 सालमा टाउको हलै गरिहाले, टाउकै बन्धु सिद्ध्याइदिएका थिए। अनि महान क्रान्तिकारी प्रचण्ड छ, 17,000को जाए नेपाल, बाबुराम छँदैछ भनेको होइन। क्यान्टोनमेन्टमा कति हरेक अन्तर्वार्ता म भन्ने गर्छु, बाबुरामले भनेको क्यान्टोनमेन्टमा पुष्पकमल दाहालले 34 अरब खायो। कति हुँदो रहेछ 34 अरब भन्दाखेरि 1 नम्बर प्रदेशको बजेट 35 अरब रहेछ, सुदूरपश्चिमाञ्चलको बजेट 31 अरब मात्रै रहेछ। पुष्पकमल दाहाल प्रचण्डले एउटा प्रदेशको एक वर्षको बजेटै क्यान्टोनमेन्टमा खाइदिएको रहेछ। भूपू प्रधानमन्त्रीले भने कसैले कारवाही गर्छ? अनि तपाईँको यो पतञ्जलीको पनौतीको जग्गा खाएकोमा कारवाही हुन्छ भन्ने कल्पना गर्नुहुन्छ? यो कारवाही किन हुँदैन भने यो भ्रष्टाचार गर्नलाई अपराधीले अपराध गर्न र अपराधलाई संरक्षण गर्न ल्याएका व्यवस्था। अरू अरू सामान्य जनतालाई हेर्नुहोस् त, भएको भए गिरिबन्धुमा हत्कडी लाग्दैन त। कसैको छुने हिम्मत छ केपी शर्मा ओलीलाई? यिनीहरूले के भन्थे, राजा महाराजाले खाए, यी राजा महाराजा भन्दा केपी शर्मा ओली भन्दैछ म त सम्पन्न बनाउनु गएको सरकारमा, सब जनतालाई सम्पन्न, गरिबी निवारण गर्न, निवारण गरिहाल्यो त गिरिबन्धुमा, गरेन। अनि भ्यू टावरमा गरिबी निवारण भयो होला नि धेरै एमाले कार्यकर्ताको गरिबी त निवारण भयो, अनि कन्टारमा लगेर भ्यू टावर बनाए। दुर्गा प्रसाईको एउटा कुरामा म सहमत छु, त्यहाँ लगेर जेल बनाएर 7-6 हजार मान्छे राख्नुपर्छ,
अट्ने खालको छ फेरि।
अट्ने खालको छ अरे। अनि माथिबाट फलानेर मरे, आफै मर्छन्, सिद्धिको फाँसी नै भयो। त्यो यिनीहरूले आफैलाई जेल बनाउन थुन्नका लागि बनाएको भ्यू टावर हो त्यो। अनि संसारमा के देखाउनुपर्छ भने सबभन्दा अग्लो जेल नेपालमा छ, जसले बनायो त्यसैलाई त्यही जेलमा थुनिएको छ। दुर्गा प्रसाई त्यति चाहिँ भनेका छन्, गर्छन् गर्दैनन् त्यो अलग कुरा, कमसेकम प्रश्न त उठाए नि। अनि
प्रश्न त उनले जति जिउँदो तरिकाले त कमैले उठाएको।
हो, तर अब जनता आखिर बिस्तारो हुन्छ नि। अब फेरि तपाईँ हामीलाई भन्नु यत्रो बोल्छौँ, कति उ गर्छौँ, आखिर यी निस्किराखेका छ नि। बोइलिङ पोइन्टमा त पानी पुग्दैछ नि, एक दिन बोइलिङ पोइन्टमा पुगेपछि यी जम्मै श्रीलङ्का हुँदैन रे, हुन्छ। तर त्यसका लागि पहिले जनता सुध्रिनु पर्यो। जनता अपराधीका पछाडि ललिता निवास खाने, क्यान्टोनमेन्ट खाने, गिरिबन्धु खाने, पतञ्जलि खाने, धोबी खोलो खाने का पछाडि कुद्नु भएन, अपराधीका पछाडि कुद्नु भएन, निरपराध मान्छे खोज्नु पर्यो, राम्रो बिउ रोप्नु पर्यो, अपराधी बिउ रोप्नु छोडिदिनु पर्यो। त्यो हो भने यो राम्रा मान्छेका हातमा यो देश 5 वर्ष पऱ्यो भने स्वर्ग हुन्छ, 5-6 वर्षमा भन्दैछु म। तर जम्मै अपराधी छन्, अपराध नभएका मान्छेले जनताले भोटै हाल्दैन। अनि अन्ततोगत समस्या जनतामा छ। जबसम्म जनता सुध्रिँदैनन्, पुष्पकमल दाहाल त्यो चाहिँ भाषा मलाई ठिक लागेको छ, जनतै खराब भए, जनता खराब भएको कारणले हामी खराब भयौँ, जनता ठिक भएको भए हामी ठिक हुन्थ्यौँ। सही कुरो हो यो। यो देशमा जनतै खराब छ, जुन देशमा जनतै खराब छ अनि त्यसले छाने नेता के राम्रो हुन्छ? त्यसले सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छ। अहिले त रामचन्द्रजी स्विजरल्यान्ड हेरेर आयो होला नि, अब बन्ने भइगयो नि स्विजरल्यान्ड, अब बाँकी केही पनि छैन। पैसा त निकै पुगेर आउनुभयो, एक थोपो दियो सहयोग। पहिले पहिले राजा, मलाई महेन्द्र राजा इजरायलमा जाँदा इजरायलले दिएको महेन्द्रनगरको टाउन प्लानिङ, सोभियत रुसमा राजा महेन्द्र जाँदाखेरि कतिवटा उद्योग कल कारखाना दियो, राजा चाइना चिन जाँदाखेरि कतिवटा प्रोजेक्टमा सहयोग गरिदिन्थ्यो। अहिले रामचन्द्र पौडेलजी दुईटा देशमा पुगेर आउनुभयो, एक पैसा आयो, एक पैसा, एउटा प्रोजेक्ट आयो, नेपाललाई एउटा म सहयोग गरिदिन्छु, नेपालीले दुःख पाए भने अनि कसको हैसियत रहेछ त? को हुँदाखेरि त्यसलाई फाइदा हुँदो रहेछ? कतिवटा रुसले खोलिदिएका कतिवटा उद्योग छन्, चाइनिजले खोलिदिएका कतिवटा उद्योग थिए, अमेरिकाले खोलिदिएका कतिवटा उद्योग थिए, जम्मै बेचेर खाए। अहिलेका नेतालाई हुँदै हुँदै यो रिङ रोड विस्तार छ नि दोस्रो फेज, चाइनिजले त्यो पनि विस्तार गर्दैन। तिमीलाई मेरो पैसा लाएर विस्तार गर्ने, तिमी एमसिसी पास गरेर अमेरिकन काम गर्ने, म किन सडक बनाइदिन्छु? त्यो अड्केको त्यहाँ छ। अहिले संसदमा त एकदम चाहिँ के अरे के सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउँदैन? बनाउन आफ्ना चिज, स्वर्ग बनाउँछु भनेर आएको होइन, किन चाइनिजको मुख ताक्छौ? बनाउन के आपत्ति छ? संविधान सभा आएको होइन। रिङ रोड विस्तार गर्न चाइनिजले छोडेको पछाडिको कारण के हो भने एमसिसीको पालो। म सडक बनाइदिने, त्यो सडकबाट हिँडेर तिमी एमसिसी ल्याउने, बनाइदिएन। अब खण्डहर भएर बसिरहेको छ, यसको जिम्मा कसले लिने? सन्तुलन भयो त कुनै देशसँगको हाम्रो सम्बन्ध सन्तुलन भएन। त्यत्रो सहयोग गरिदिने भन्नुहोस् त संसारका मान्छे अहिले नेपाललाई सहयोग किन गर्दैन? कुनैले सहयोग छ छैन। 2.5 खरब, 2.25 खरब रुपियाँ सरकार घाटामा छ, टाट परिसक्यो देश। 2.25 खरब भन्नुहोस् न, यी हामी भलाई भन्नुहोस्, हामी घर व्यवहार भन्नुहोस् न। तपाईँको 10,000 2-1 हजार कमाउनुहुन्छ, 2,500 रुपियाँ चाहिँ तपाईँको चाहिँ घाटा छ, अनि तपाईँ टिक्नुहुन्छ? जम्मै अहिलेसम्म यिनीहरूले लुटेको, देश लुटेको चाहिँ जम्मै तपाईँ हाम्रा टाउकामा ऋण काटेर, राष्ट्र ऋण उठाएर कुनै विदेशीले पैसा दिन खोज्यो, कुनै एउटा देशले एउटा आयोजना सञ्चालन गरिदिँदैन। भएका आयोजनाबाट तपाईँको विदेशीले हात झिकेर हिँडिराखेका छन्, अनि देश चल्छ? कुन दिन यिनीहरूले अब हामीहरूले यो देश चलाउन सक्यौँ, हाम्रा बुत्ताबाट यो देश चल्ने होइन रहेछ भनेर राजालाई बुझाएर हिँड्नुपर्छ। त्यस्ता दिन आउँदैछन्। अब जुन देशको सरकार घाटामा चलेको छ, सरकार टाट परिसक्यो, 80 अरब रुपियाँ ठेकदारको पैसा बाँकी छ, किसानको 6 अरब रहेछ दुधको पैसा,
दुध किसान हो, अझ तिनीहरूलाई लाठीचार्ज गर्दैछ, न्याय पाउनु पर्यो भनेर उनीहरू दुधको पैसा माग्न आउँदा लाठी हान्दैछ,
लाठीचार्ज गर्दैछ। हो अब के हो, त्यो पैसा कसले खायो? प्रचण्डले खायो कि प्रचण्डकी छोरीले खायो? किसानले बेचेको दुधबाट घिउ निकाल्छ, दुध बनाउँछ, चिज बनाउँछ, 50वटा चिज बनाएर बेचेको छ नि। हामी उपभोक्ता हौँ नि डेरी उद्योगका, एक पैसा उधारमा हामीहरूलाई दिन्छ? दिँदैन। त्यो पैसा कहाँको? 6 अरब रुपियाँ किसानको, तराईतिर जानुहोस् उहुको बाँकी छ। अनि देश चलो, दुध किनेर ल्यायो, दुध डेरीको पैसा बाँकी छ, उखु किसानको ल्यायो, उखु किसानको बाँकी छ,
माग्न आयो कुट्छ,
माग्न आयो कुट्छ, अनि देश चल्छ।
चलिरहेछ।
जो कुन दिन चल्छ? चलिराखेको छ, नचलुन्जेली चलिराखेको छ, चल्न छोडेको दिन त चल्न छोड्दैन, अगाडि चल्दैन। त्यसैले पहिले जनताले हेर्नु पर्यो, किन यस्ता मान्छेलाई जनताले भोट हाल्छन्, जनताको मानसिकता के हो? अपराधी अपराधी खोजेर हाल्ने
अहिले नयाँलाई हाल्दा पनि त त्यस्तै देखियो।
होइन, नयाँ पनि अपराधी गर्ने भन्थे। म उदाहरण अरूको फेरि भन्दैन, म रेशम चौधरी लामो समय रेशम चौधरीले कैलालीमा राजनीति गरे, कहिल्यै पत्याएन कैलालीका जनताले। जब 7 जना पुलिस मारे अनि 7-8 जना भोट दियो। भनेपछि नेपाली जनतालाई राजनीति गर्नुभन्दा अगाडि मान्छे मार्न जानुपर्ने, भारतका बन्दुक ल्याएर मान्छे मार्ने, अनि सुतेका ठाउँमा टाउको काट्ने, अनि हाइज्याक गर्नेलाई चाहिँ खोजी खोजी अपराधी अपराधीलाई खोजेर हाल्छ। त्यसैले हाम्रो देश संसारभन्दा हाम्रो देश अलग्गै देश रहेछ। संसारका मान्छेको मानसिकताभन्दा हाम्रा देशको मानसिकता अलग। भारतमा पनि हामी जस्तै होइन नागरिक, त्यहाँ कुनै अपराधीलाई भोट हाल्छ? हाल्दैन। त्यहाँ त राम्रो मान्छे खोजी खोजी हाल्छ नि। यहाँ चाहिँ जनताले के गर्छ भने नराम्रा मान्छे खोजी खोजी हाल्छ। अब पतञ्जलीमा माधव नेपालले त्यो 250 कि 300 रुपियाँ जग्गा खाए, अर्कोचोटि अब यिनको सोलिड भयो। अब सोलिड जित्छ नि, किन पतञ्जलीले पैसा दिन्छ, जनतालाई लगेर मासु चिउरा र चाहिँ पैसा र रक्सी खुवाइदिन्छन्, जनताले भोट हालिदिइहाल्छ। त्यसैका कारणले संसारको अरूभन्दा नेपाल फरक देश हो यो। अरू देशमा ज्ञान बुद्धि बिक्छ, योग्यता बिक्छ, हाम्रा देशमा अपराध बिक्छ। अपराध नगर्ने मान्छे योग्य हुँदैन। अनि त्यस्तो देशमा अनि पतञ्जली खाए भन्ने, ललिता निवास खाए भन्ने, धोबी खोला खाए भन्ने र ललित के अरे गिरिबन्धु खाए भन्ने गुण अर्को खाइदिन्छन् यिनीहरूले, भरि भोट हालिदिन्छन् जनताले, थाहा छैन जनतालाई। त्यसैले यो चाहिँ के हो भने अब जब तपाईँको परिस्थिति नै यस्तो छ अनि हामीहरूले रिस गरेर के अर्थ भयो, हामीहरूले आलोचना गरेर के अर्थ भयो? यो त उनीहरूको प्रचार गरिदिनु हुँदो रहेछ। हामीहरूले त खुब भ्रष्टाचार गरौँ भने चाहिँ अर्कोचोटि ड्याम ड्याम भएर हालिदिन्छ। अहिले भनौँ न माधव नेपाल केपीको गिरिबन्धु उसको चाहिँ ललिता निवासको हामीहरूले जम्मैलाई भन्यौँ नि, बल्ल जनताले थाहा भयो। यो चाहिँ रहेछ नेता
अब यो जुन अहिले पतञ्जलीको कुरा आयो नि, यो ललिता निवासभन्दा ठुलो घोटालाको कुरा आयो।
होइन, त्यो त्यत्रो ठुलो छैन यो।
अब 325 रोपनी जग्गा चाहिँ चक्लाबन्दी गरेर गोदेको, बेचेको, घडेरी बनाएको भन्ने कुरा छ र त्यहाँ अरबौँको खेलो त भयो।
बेचे, घडेरी बनाए, घडेरी बनाए भयो।
अब त्यसमा माधव नेपालको र त्यस तत्कालीन भूमि सुधार मन्त्रीको नाम आइराखेको छ, एकातिर डम्बरबहादुर श्रेष्ठको नाम आइरहेछ, अर्कातिर पशुपतिको भेटी चोरीमा समेत माधव नेपालकै मान्छे नियुक्ति गरेको भन्ने कुरा आइराखेको छ।
डम्बर बहादुर श्रेष्ठ, डम्बर बहादुर हो। अब गर्नु किन?
अब यी माधव अभागी हुन् कि यिनी नियत नै खोटो मान्छे हुन्, यी के हुन् बताइदिनुहोस् त बालकृष्ण।
होइन होइन, यो अभागी होइन, योभन्दा बढी छ, यो त कम निस्केको, 100 काँडा 100 ब्याडा
अब धोबी अब सार्वजनिक खोलो नि मोही हक बनाएर पनि खाने,
बनाएर खाएको छ त म दिन्छु नि प्रमाण।
त्यसो गरेर पनि खाने भनेपछि त
यो त 100 काँडा 100 काँडा 10 मात्रै निस्केको, 100 काँडा 10 भन्दैछु म।
यसको असङ्ख्यौँ, यस्ता असङ्ख्यौँ कुरा
मलाई एकजना यो कति छ कति त्यो ननिस्किए प्रकट नभएका हुन्। मलाई एकजना यो सार्वजनिक जग्गा छानबिन समितिको अध्यक्ष थिए। म सिंहदरबार पुतली सडकबाट सिंहदरबार क्रस गरेर यता आउँदै थिएँ, उनी त्यो सिंहदरबारको गेटबाट बाहिर निस्किँदै रहेछन्, त्यहाँ मेरो उनकोसित भेटघाट भयो। उनी लेफ्ट समर्थक रहेछन् है, पहिले न्यायाधीश थिए, मलाई त्यस्तो लाग्थ्यो उनले। अनि बाहिर निस्केर नेउपानेजी बर्बाद पो गरे रहेछन् त, सेनालाई भन्नुहोस् न यो कु गराउनु पऱ्यो, देश त खत्तम गरिसकेका रहेछन्, चाहिँ वन मासेको छ, सार्वजनिक जग्गा दर्ता गरेको छ, गुठी जग्गा दर्ता गरेर खाएका छन्, केही बाँकी नै छैन भनेर उनले मलाई भने। यो त कम निस्केको, 100 काँडा 10 पनि छैन यो। अब जति निस्किन्छ नि तपाईँ यति दुर्दशा देख्नुहुन्छ, कल्पनै गर्न सकिँदैन। त्यसैले अब यो कसरी सुध्रिन्छ थाहा छैन मलाई पनि। जनता नसुध्रिकन नेता सुध्रिँदैन, जे बिक्छ त्यही नै बेच्ने हो नेताले पनि। नेपालमा अपराध चाहिँ बिक्छ, निरपराध त बिक्दैन। देशको हित गर्ने भनेर कसैले पत्याउँछ? पत्याउँदैन नि। 17,000 मारे,
कानुनले के भन्छ? यो जुन हदबन्दीको जग्गा बिक्री वितरण गर्ने अनुमति दिए माधव नेपालको क्याबिनेटले दियो, यसमा कानुनले के प्रावधान गरेको छ?
अब 35 रोपनीभन्दा बढी जग्गा कसैले राख्छ भने हदबन्दी छुट दिन पाउँछ सरकारले भूमि सम्बन्धी ऐनमा।
अब कम्पनी सम्बन्धी ऐनमा पनि यो रहेछ,
होइन, कम्पनीमा छैन, भूमि सम्बन्धी ऐनमा छ। पतञ्जली कुनै प्राली होला, कम्पनी छ, कम्पनीले म पतञ्जली विश्वविद्यालय बनाउँछु, म पतञ्जली जडीबुटी खेती गर्छु, उद्धार गर्छु भनेपछि हदबन्दी बनाए, छोडिदिए।
कम्पनी छ, जडीबुटी खेती गर्छु, ट्रेनिङ गर्छु, उत्पादन गर्छु, रिसर्च गर्छु भनेर कम्पनी दर्ता गरेको छ हो।
हदबन्दी छोडिएको जग्गा अब सट्टा भएर गर्न बेच्ने स्वीकृति दिन मिल्दै मिल्दैन। अब त्यो पतञ्जलीले जे कामका लागि भनेर हदबन्दी छुट लिएको थियो त्यो काम गर्न छोडेपछि त्यो जग्गा सरकारको हुन्छ।
तर या त अनुमति दिए बेच, अब यसमा कानुनी कारवाही के हुन्छ?
हो, अब थुन्नु पर्यो नि त, अख्तियारले कानुन कारबाही गर्नु पर्यो, गर्दैन।
यो त कानुनमा नभएको काम भयो नि त।
यो कानुनमा नभएको काम भयो,
सट्टा भर्ना समेत छैन, डाइरेक्ट बेच्ने अनुमति छ।
सिधै छ।
यो त नाङ्गो।
अनि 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 कुन कानुनले? अख्तियारमा जानुहोस्, भ्रष्टको अखडा छ। यस्ता मुद्दा अख्तियारले नचलाई चल्दैन। यही ललिता निवासमा सर्वोच्च अदालतले के भन्नु भने अपराध पिरामिड शैलीमा हुन्छ, माथि एउटा हुन्छ, तल दुईटा हुन्छ, त्यसरी थपिँदै थपिँदै अपराध पिरामिड शैलीमा जान्छ। यसमा संलग्न भएका जम्मैलाई मुद्दा चलाउनु भनेर ललिता निवासमा आदेश दियो। चलो त मुद्दा माधव नेपाललाई र बाबुरामलाई अदालतले आदेश दिँदा पनि चल्दैन। अर्को के उपाय भन्नुहोस् त?
अब
अख्तियारमा भ्रष्टाचारीका अखडा छ।
यस्तै परिस्थिति हो भने अब के हो त बालकृष्ण सर, विकल्प के हो?
अब जनता उठ्ने बाहेक विकल्पै छैन। एउटा उपाय छ, राजा ज्ञानेन्द्रले खुट्टा कमाएनन् भने यो देशका समस्या म समाधान गर्छु, यो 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 यस्तो कारणले शान्ति हुन्छ, विकास हुन्छ, सुशासन हुन्छ, जनताले चाहिँ रोजगार पाउँछन् भनेर मैले छोडिदिएको गद्दी। अब त भ्रष्टाचार बाहेक केही भएन। एजेन्डासहित म यी भ्रष्टाचारलाई यसरी नियन्त्रण गर्छु, सुशासन यसरी गर्छु र तिम्रो प्रजातन्त्र तलमाथि हुँदैन। केही समयका लागि म लट्याएर प्रजातन्त्र लट्याएर उसमा चाहिँ क्याबिनमा राख्छु, आइसियुमा राख्छु, यति वर्षमा म फिर्ता गर्छु भनेर जनतालाई आह्वान गर्ने हो भने टोटल जनताले साथ दिनुपर्छ।
तर उनको व्यापारको पोजिसन, व्यापारिक बुद्धि, चरित्र हेरेर त्यसमा पनि मान्छेले त्यति भर गरेनन्।
अब त्यो चाहिँ के छ भने अब आखिर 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 एउटा के छ भने नेपालीमा एउटा कहावत छ, कात्रोमा खल्ती हुँदैन अरे,
ज्ञानेन्द्रको पनि त उनको व्यापारलाई हेरिहाल्छन् मान्छे, पत्याउँदैनन् क्या यो कुरा। ज्ञानेन्द्र त खल्ती हाल्ने मान्छे हुन् नि त, फेरि त्यसरी बुझेका छन् मान्छेले।
त्यो लिएर त जाइँदैन, आखिर रहने त इतिहास मात्रै हो।
मान्छेले त्यसरी बुझेका छन् है। महाराजका पनि कात्रामा खल्ती छ भन्ने मान्छेले बुझेका छन्।
अब खोइ योभन्दा अगाडि महेन्द्रले पनि लिएर गएनन्, योभन्दा अगाडि राजा वीरेन्द्रले पनि लिएर गएनन्, उनका छोरा चाहिँ तपाईँ दिपेन्द्रले पनि लिएर गए, धेरै नि मरे नि, लिएर गए, रह्यो इतिहास मात्रै। पृथ्वीनारायण शाहले म एकदम राजाजी टाँटमा बसेको, युद्धमा एकीकरणको युद्धमा हिँड्दाखेरि मलाई गोली लाग्ला, म मरौँला, मलाई पक्रेर अर्को शत्रु राष्ट्रले कारवाही गर्ला भनेर डराएका भए अहिले पृथ्वीनारायण शाह हुँदैन रे। इतिहास कमाउनलाई केही त्याग गर्नुपर्छ,
यदि कात्रामा गोजी छ भने पनि च्यात्नु पर्यो महाराजले।
च्यात्नु पर्यो महाराजले। यही मात्रै एउटा अब यो देश बचाउने उपाय छ।
हवस् बालकृष्ण,
जनताले अरूलाई कसैलाई उ गर्दैन। अहिलेसम्मको इतिहास हुँदा उनले कुनै गलत गरेका काम देखिएन। त्यो भएको कारणले उनले एजेन्डासहित महाराजले आउने हो भने एकचोटि मौका दिन्छ, तर त्यसपछि आएपछि फेरि यिनै टङ्क ढकाल चाहिँ तपाईँको चाहिँ कमल थापा अनि तुलसी गिरी त्यस्तै त्यस्तै खोजेर हिँड्यो भने अनि देश सिद्धियो सदाका लागि। बाँकी उहाँको मर्जी।
हवस्, समय दिनुभयो, आफ्नो प्रश्न कुरा पनि राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, नमस्कार।